नमस्ते साथीहरू, म साबु। कलम र मसीको यो सुन्दर संसारमा तपाईहरूलाई स्वागत छ। यहाँ म तपाईका लागि हाम्रा पुराना लोककथाहरू, भुल्नै नहुने इतिहास र मन छुने दन्ते कथाहरू लिएर आउने गर्छु। ती पुराना दिनहरूका सम्झना र कथाहरूको रोमाञ्चक यात्रामा आज पनि म एउटा विशेष कथा लिएर आएकी छु। आउनुहोस्, सँगै सुनौ आजको यो मिठो कथा। धेरै धेरै वर्ष अघिको कुरा हो। एउटा सानो गाउँको कुनामा एक जोडी बुढाबुढी बस्थे। उनीहरूका चारजना छोरीहरू थिए। धन सम्पत्तिको नाममा बुढाबुढीहरूका तिनै चारवटी छोरीहरू मात्रै थिए। समय बित्दै गयो। तिनीहरू अब तरुणी भएर विवाह गर्ने उमेरमा पुगे। गाउँलेहरू कुरा काट्न थाले, यत्रा छोरी छन्, यी बुढाबुढीले कसरी बिहे गरिदेलान्? घरमा त सुक्को दाम छैन। बुढाबुढीलाई चिन्ताले सतायो। छोरीहरूलाई दाइजो दिने र भोज खुवाउने केही उपाय नभएपछि उनीहरूले एउटा अनौठो निर्णय गरे। उनीहरूले जेठी छोरीको विवाह जङ्गलको राजा बाघसँग गरिदिए, माइली छोरीको विवाह भालुसँग गरिदिए, साइली छोरीको विवाह सर्पसँग गरिदिए र कान्छी छोरीको विवाह आकाशको राजा गरुडसँग गरिदिए। बिहे भएर गएपछि छोरीहरू आफ्नो संसारमा रमाए, तर गरिब बुढाबुढीले वर्षौंसम्म उनीहरूको मुखसम्म देख्न पाएनन्। एक दिन बुढालाई छोरीहरूको असाध्यै न्यास्रो लाग्यो। उनले बुढीसँग भने, हेर बुढी, छोरीहरूलाई घर बोलाएर खुवाउने हाम्रो सामर्थ्य छैन। म आफै छोरीहरूको हालचाल बुझ्न जान्छु। यसो भनेर बुढा आफ्नो झोला बोकेर जेठी छोरीको घरतिर लागे। बुढा जङ्गलको बिचमा रहेको एउटा ओढार मुनि पुगे। त्यहाँ जेठी छोरी र बाघ ज्वाइँ बसिरहेका थिए। ससुरालाई टाढेबाट देख्ने बित्तिकै बाघ ज्वाइँले खुसी हुँदै भन्यो, ओहो, ससुरा बुवा पो आइपुग्नु भएछ, नमस्कार है ससुरा बुवा। अनि बुढाकी छोरीलाई बोलाउँदै भन्यो, ए बुढी, बाहिर आऊ त, को आउनु भएछ? बुढाकी छोरी पनि बाहिर आइन् अनि आफ्नो बुबालाई देखेर खुसी हुँदै नमस्कार गरिन्। अनि दुवैजना बुढाबुढी भएर बुढालाई ओढारभित्र लगे। बाघले आफ्नो लामो र भुत्लादार पुच्छर फुलाएर भुइँ सफा गर्यो र भन्यो, लौ आउनुहोस् आउनुहोस् ससुराबा, आज त तपाईँको आगमनले यो ओढारै धन्य भयो। यो मेरो पुच्छरकै मखमली ओछ्यानमा बस्नुहोस्। बाघ र बुढाकी छोरीले बुढालाई सोधे, अनि बुवा सन्चै हुनुहुन्छ नि? तपाईँ राम्रैसँग आइपुग्नु त भयो, अनि आमालाई कस्तो छ नि? बुढा दङ्ग परेर पुच्छरमा बसे र आफू सन्चैसँग यहाँसम्म आइपुगेको र घरमा बुढीलाई पनि राम्रै छ भन्ने खबर सुनाए। केही बेरमा बाघले भन्यो, बुढी तिमी पानी तताउँदै गर, म र ससुराबा सिकार लिएर आउँछौँ। जङ्गलको बाटो हुँदै गाउँको एउटा गोठ नजिकै पुगेपछि बाघले भन्यो, ससुरा बुवा तपाईँ यो बाहिर बस्नुहोस्, म भित्र गएर खसी फाल्छु। तपाईँले त्यसलाई च्याप्प समातेर ऊ त्यो तलको सिस्नाको झ्याङमा फुत्ता फाल्नुहोला। बाघले भित्र पसेर एकै झम्टामा खसी बाहिर फाल्यो। बुढाले पनि खसीलाई च्याप्प समातेर सिस्नोको झ्याङमा फुत्ता फाले। त्यसपछि बुढा र बाघ खसी लिएर घर फर्के। घर पुगेपछि बाघले बुढाकी छोरीलाई भन्यो, ल बुढी, राम्रोसित तेल मसला मिलाएर कबाब बनाऊ। बुढाकी छोरीले पनि तेल मसला हालेर मिठो कबाब बनाई। बाघले ससुरालाई छेउमा राखेर बेसरी कबाब खुवायो। घर फर्केर बुढाले बुढीलाई सबै कुरा सुनाए। बुढी कराउन थालिन्, तपाईँलाई त ज्वाइँले खुवाए, मलाई कसले खुवाउने? बुढाले फुर्ती लगाउँदै भने, धात लाटी, म छँदैछु नि, आज म तँलाई बाघ ज्वाइँले जस्तै गरी कबाब खुवाउँछु। रात परेपछि बुढाले बुढीलाई एउटा गोठ बाहिर राखे र भने, म भित्र गएर खसी फाल्छु, तैँले च्याप्प समातेर सिस्नोको झाङमा फुत्त फाल्नु। यति भनेर बुढा गोठाभित्र पसे। तर गोठाभित्र त बलियो राँगो पो रहेछ।
राँगोले बुढालाई जोडले सिङले हानेर बाहिर फुत्तै फालिदियो। बुढीले खसी आयो भन्ठानेर बुढालाई च्याप्प समातेर सिस्नोको झ्याङमा फुत्त फालिन्। बुढो सिस्नोले पोलेर चिच्याउन थाले, ओइ बुढी, म हुँ म, मलाई नफाल, मर्ने मर्ने आत्था तथा। अनि बुढी सिस्नाको झ्याङमा गएर हेर्छिन् त साँच्चै बुढा पो आथुथुथु गर्दै बसिरहेका। त्यसपछि दुवैजना पछुतो मान्दै रुँदै रुँदै घर फर्के। केही दिनपछि बुढा फेरि माइली छोरीकोमा पुगे। भालु ज्वाइँले ससुरालाई देख्ने बित्तिकै भन्यो, ओहो ससुरा बुवा नमस्कार है। अनि बुढाकी छोरीलाई भन्यो, हेर बुढी, बुवालाई मिठो मिठो पकाएर खुवाउनु पर्छ, म खानेकुरा लिन जान्छु, तिमी कराईमा तेल तताइराख, म झट्टै सामग्री लिएर आइहाल्छु। भालु नजिकैको तेल पेल्ने कोलमा पुग्यो। उसलाई देख्नासाथ मानिसहरू डराएर भागे। भालुले आफ्नो जिउभरि तेल दलेर घर आयो र तातो कराईमा थचक्क बस्यो। उसको जिउको तेल कराईमा झर्यो। त्यसपछि उसले पिठो बेच्ने पसलकोमा गएर पिठो पनि ल्यायो र बुढाकी छोरीलाई सेल पकाउन लगायो। छोरी चाहिँले पनि भालुले भने जस्तै गरेर खुब राम्रोसित सेल पकाउन थाली। केही छिनमा भान्सा पनि तयार भयो र भालुले आफ्नो ससुरालाई खान सके जति सेल खुवायो। सेल खाइसकेपछि बुढा खुसी हुँदै घर फर्के। बुढाले घर आएर बुढीलाई फेरि उस्तै फुर्ती दिए। बुढीले राल चुहाउँदै भनिन्, तपाईँलाई त ज्वाइँले खुबसित सेल खुवाएर पठाएछन्, मलाई चाहिँ कसले खुवाउने त? बुढाले भने, तेरो म छँदैछु नि, म खुवाइहाल्छु नि। ल बुढी, तँ कराई तताइराख, म तेल लिएर आउँछु भनेर बुढा तेल पेल्ने कोलमा गए। मानिसहरू गएपछि उनले आफ्नो शरीर कोलमा घिसारे र दगुर्दै आएर बुढीले रातो बनाइराखेको कराईमा थचक्क बसे। बस्न के पाएका थिए, चड्याम्मा गरेर बुढाको मासु डढ्यो। बुढो बौला झैँ कराए, पानी हाल बुढी, पानी हाल। एकैछिनमा तातो कराईले भयभरको शक्ति लिएर बुढाको चाकमा दाग बसाइदियो। बिचराहरूलाई म ताक्छु मुढो, बन्चरो ताक्छ घुँडो भने झैँ बुढाको चाकमा ठुलो डाम बस्यो। केही समयपछि बुढाको घाउ अलि निको भयो। त्यसपछि बुढा फेरि साइली छोरीको घरमा पुगे। सर्प ज्वाइँले आफ्नो पुच्छर समात्न लगाएर बुढालाई सुइँ सुइँ गर्दै धरती मुनिको रहस्यमय पाताल लोक देखाइदियो। बुढा अचम्म पर्दै घर फर्के। घर आएर बुढाले बुढीलाई पनि पाताल लोक देखाउने लोभ देखाए। बुढीले पछाडिका खुट्टा समाइन्। बुढा दुलोभित्र पसे। एउटा सानो दुलामा बुढा आधा छिरेका मात्र के थिए, उनको पेट अड्क्यो। बुढीले बाहिरबाट जोडले तान्दा बुढाको सबै छाला खुइलियो। बुढो रोई कराई गर्दै बल्ल बल्ल बाहिर निस्किए। अन्त्यमा बुढा कान्छी छोरीको घरमा पुगे। गरुड ज्वाइँले ससुराको भव्य स्वागत गर्यो र आफ्नो पिठ्यौमा बसाएर सारा संसार घुमाइदियो। बुढालाई यो कुरा धेरै रमाइलो लाग्यो। घर फर्केपछि बुढीले पनि संसार हेर्ने जिद्दी गरिन्। बुढाले आफ्नो शरीरमा नाङ्लो डालो र पुराना चराका प्वाखहरू टाँसेर एउटा ठुलो पहाडको टाकुरामा पुगे। बुढीलाई पिठ्यौमा राखेर उनले भने, लौ है बुढी, अब हामी आकाशमा उडेर सारा संसार हेर्छौँ। यति भन्दै बुढाले त्यो ठुलो पहाडबाट बुढीलाई पिठ्यौमा राखेर पहाडबाट हाम फाले। तर मान्छेका हात पखेटा कसरी हुन्थे र? दुवैजना हावामा फनफनी घुम्दै तलको ठुलो नदीमा बजारिए। भनिन्छ त्यसपछि उनीहरूको हड्डी पनि भेटिएन। तर उनीहरू नदीबाट हराएर सिधै आकाशमा पुगे र अहिले पनि पौडी खेल्दै खेल्दै सारा विश्वलाई नयाँ साहस र नयाँ बाटोको सन्देश दिइरहेका छन्। यो लोककथाले मानिसलाई आफ्नो गच्छे र क्षमता अनुसार बाँच्नुपर्छ, अरूको देखासेखी गर्दा दुःख पाइन्छ भन्ने ठूलो शिक्षा दिन्छ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै रमाइला र जानकारीमूलक सामग्रीहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि तपाईलाई यो भिडियो मन पर्यो भने लाइक र सेयर गरिदिनुहोला र अर्को भिडियोमा के हेर्न चाहनुहुन्छ कृपया हामीलाई कमेन्टमा लेख्नुहोला।
फेरि अर्को भिडियोमा भेटौँला। हस्त, आजलाई नमस्ते।